देख्छ, डिजाइन जस्तो देख्छ होइन।
गर्नु भनेर गएको बाइक समात्दै।
मामाले कस्तो ल्याएको?
सफल हुन मायाको लक्ष्यमा।
So hello, welcome back to my channel is me Ashok. आज न्यु डे न्यू भ्लग सुरुवात भइसकेको छ। न्यु डे न्यू भ्लग सुरुमा के छ भने चाहिँ हिजो म की होल्डर बनाउँदै थिएँ, मैले त्यो चाहिँ बनाइसकेको छु। यसै टक्क लगाएर मैले चाहिँ होइन पुरै आफै गरेको हेर्न सक्नुहुन्छ। डिजाइन दिएको यो अगाडि माथि चाहिँ यो काठ नि दामी छ नि त। अनि हेर्नु यसो हेर्दा पनि टेक्सचर क्या दामी देखेछ, माथिदेखि कप मिलाएर टक्क लगाएर। अनि यो होलहरू छ नि, यो होलहरू पनि मैले आफै बनाएकै, हातले बनाएको होलहरू हो। यो चाहिँ टक्क यसरी ह्याङ गर्न चाहिँ मिलोस् भनेर मैले बनाएको होइन। यसरी निकालेर फेरि हाल्नु मिलोस्, त्यो ठोक्यो भने राम्रो देख्दैन नि त होइन। टक्क निकालेर आफूलाई राख्नु मन लागेको ठाउँमा राख्नु मिल्ने हिसाबले बनाएको, तर दामी छ है। जस हेर्दाखेरि नि कस्तो त्यो काठ एक्लै झुना जस्तो देखिँदैन कि, हेर्दाखेरि नि कस्तो त्यो दामी देख्छ, डिजाइन जस्तो देख्छ होइन। टक्क लाएर चाबी झुनाउँदा पनि दामी देख्छ। यति क्रिएटिभ माइन्ड चाहिँ छ है मेरो। यो त्यत्तिकै भयो काठलाई मैले के के गरेर यस्तो बनाइदिएँ। तोरीको तेल बस्नमा चाहिँ मैले तोरीको तेलले उ गरेको थिएँ नि त यो कलर ल्याउनलाई होइन। तर झन् कलर आउँदो रहेछ, हेर्न कस्तो दामी कलर आएको छ। नर्मली हल्का यस्तो थिएन, घाममा देखाउन होइन, हेर्न सक्नुहुन्छ है। टक्क लाएर छवटा उ छ। यसलाई नि मैले यसरी डिजाइन बनाएर राखेको कि सिधा सिधा राखेको राम्रो देख्दैन नि त, यसरी हेर्दा देखिन्छ नि त डिजाइन उ। तर प्र्याक्टिकल नि हुन्छ होइन, हेर्दा काम नि गर्छ, हेर्दा राम्रो पनि देख्छ, दामी दामी दामी। अब यो टक्क यसलाई किला ठोकेपछि अब त्यहाँ टँगाइदियो भने टँगिन्छ नि होइन। सो त्यही हो गाइज है, सो त्यही हो गाइज, अहिले सेक्सनबाट होइन। हो गाइज चाहिँ टक्क लगाएर चाहिँ यसरी राख्ने हो, अनि त्यसमा चाफीहरू चाहिँ यसरी राख्ने होइन। यो चाहिँ हाम्रो घरको चाफी हो, यो चाहिँ मेरो दाइको बाइकको चाफी भयो होइन। टक्क लगाएर तल छ मेरो बाइकको चाफी। यसरी उल्टो भयो, टक्क लगाएर यो भयो। यो साइकलको चाफी यसरी हेर्नु, यो चाहिँ मैले यहाँ किला ठोकेको छ नि त्यहाँ छिराएको छु। टक्क लगाएर यसरी प्र्याक्टिकल भयो। यो जस्ट मैले बनाउनु खोजेको थिएँ, बनाउनु खोजे जस्तै बन्यो है। म यस्तो उ गरेको थिएँ, काठ उ गरेको थिएँ, एकछिन पक्रेँ सोचेँ बनाइदिएँ। अनि हेर्न सक्नुहुन्छ हिजो बेलुका बनाएको थिएँ मैले, यस्तो उ गरेर यो सब उ गरेको, त्यसको त्यो निकालेँ नि त। हेर्न काठको कलर। सो त्यो सेक्सनबाट सो चाहिँ क्या दामी मौसम भइरहेको है, यस्तो घाम लागिरहेको तर क्लियर चाहिँ क्लियर छ। यस्तो त्यो पल्युसन भएको थियो नि त योभन्दा अगाडि, कस्तो भएको थियो नि त, अहिले क्या क्लिन छ है, क्या दामी भ्यू देखिरहेको छ है। यस्तो टाइममा चाहिँ घुम्नु जानु मजा आउँछ है यो पिक टाइममा होइन। तर के गर्नु, तर टाइमै भ्याउँदैन। गयो भने अहिले हो, अहिले कति बजिरहेको छ, 11:30 बजिरहेको, 11:30 12 भन्यो। अनि 1 बजी भएपछि त म त्यहाँ जान्छु ट्रेनिङ गर्नलाई होइन। अनि टाइम नि धेरै भ्याउँदैन, के थाहा म जानु सक्छु आज अहिले एकछिन, अहिले गयो भने जाने हो, नत्र त सम्झिने पानी सम्झिने हुन्छ होइन। किनभने I don't have any time कि होइन। यस्तो डुल्न लागेको चाहिँ अझ त्यही शनिबार हो म डुल्नु पाउने भने मेन के भने यही टाइममा यस्तो टाटो घाम लागेको टाइममा हो। यस्तो घाम लागेको टाइममा फेरि डुल्न मन पर्दैन होइन। घाम लाग्यो तर घामले नि उल्टो हुन्छ कि अब 18 गतेदेखि पानी पर्ने सक्छ भन्ने छ नि त। त्यो पानी पऱ्यो भने झ्याउ हुन्छ, तर पानी पऱ्यो भने मौसम सफा हुन्छ। काठमाडौँ यस्तो क्लियर भएको छ पुरै सोच्ने पुरै क्रिस्टल क्लियरै छ भनौँ न, पल्युसन नै छैन, मजाले उतासम्म पाहाड देखिरहेको, पाहाड क्लिन देखिरहेको छ होइन। त्यस हेर्दा नि मजा आउने, बस्दा नि मजा आउने, रिल्याक्स छ होइन, टक्क लाएर। सो त्यही हो गाइज चाहिँ भयो भने अहिले बाइक राइड जान्छु म एकछिन, किन हिजो बाइक चलाएँ होइन, धेरै भयो बाइक नचला मैले, मजाले राइड आज राइडै भनेर चलाएँ होइन, धेरै भइसक्यो मैले होइन, होइन अहिले जानुपर्ने हुन्छ होइन। सो त्यो एकछिनबाट त। सो यो चाहिँ टक्क लाएर म अब जाँदैछु। आज म साइकलमा होइन, आज बाइकमा जान्छु होइन, छिटो आउनुहुन्छ नि त बेलुका। भोलितिर इक्जाम त 2 दिन भयो थिएन इक्जाम होइन, त्यसैले साइकलमा गइरहेको थिएँ, तर भोलि छ, त्यसैले गर्दा बाइकमा होइन टक्क लाएर बाइक स्टार्ट गर्नुपर्ने हुन्छ एकछिन। तातो होला बाइकको सिट, पानी हाल्नुपर्छ, गर्मी अति बढ्छ बढेपछि।
मैले बाइक गरेँ होइन, बाइक एकछिन कोल्ड स्टार्ट गरौँ मजाले, अनि त्यसपछि जानुपर्ने हुन्छ। टाइम हुन आँटिसकेको छ होइन। शीत क्या तातो होला हेर्नु, फोहोरै यत्तिकै धाएर आएको थिएँ नि त मैले। चलो न्युट्रलमा, न्युट्रलमा, न्युट्रल, न्युट्रलै जाँदैन त। ल ल, के हो? के हो? ल न्युट्रल जानै खोज्दैन त। म चाहिँ बाइकमा पानी हालेको थिएँ सिटमा चाहिँ, किनभने सिट त तातो हुन्छ नि त, हल्का क्लोज भनेर हालेको। अब स्टार्ट गरेर जाँदैछु, जान्छु म, बेलुका आउँछु होइन। त्यो यस्तै छ। अहिले हल्का भयो भने कम भयो होला भन्ने छ, यहाँ चाहिँ के तातो छ। लास्टै गर्मी कि होइन, शीत पुरै कस्तो हुन्छ कि, तातो हुन्छ घामले गर्दा। फेरि पानी पऱ्यो भने खत्रै पानी पर्ने, चिसो भयो भने खत्रै चिसो हुने, घाम लाग्यो भने खत्रै घाम लाग्ने, त्यही हो कि। त्यस्तै हो, अब चाहिँ म जान्छु। त्यस्तै हो गाइस, अब चाहिँ bye bye.
A few hours later.
So guys चाहिँ आज चाहिँ म टक्क लाएर अब घर नगएर यहाँ टक्क लाएर यहाँ अङ्कित, यहाँ रियान भाइ, अन्त रियान, हामी यहाँ के गर्दै?
हामी यहाँ
अँ, त्यो भिडियोमा भने होइन त्यो लाइसेन्स आयो भनेर।
अँ, मेरो लाइसेन्स आइसक्यो गाइस।
अँ, अब म ठुलो भइसक्यो भन। अब त राइडर।
जङ्गी हो नि, जङ्गी।
अब झन् विदाउट लाइसेन्स चलाउँदै खतरा, अब झन् लाइसेन्स। अब त नेपालको उ भइसक्यो होइन, राइडरै भइसक्यो अब। फर्स्ट राइडर यहाँ छ एउटा।
सरकार अब चलाउन पाउँछ
भनेर भनिसक्यो।
चलाउन दिइसक्यो यसलाई।
बटार बिगार कुदा।
नपड्का।
अँ।
सिट काट्छ।
उडाउनु उडा।
अँ, बाइक पड्का नपड्का चौकी छिर्छ बाइक होइन त रियान भाइ? यो गइसक्यो नि, गइसक्यो।
म त चौकी छिरेर आइसकेँ।
गइसक्यो नि बाइक लगेर सलिनको।
म त है लाइसेन्स निस्किने बित्तिकै गएको नि फेरि।
खतरा। लाइसेन्स यति विदेश सोधेन।
गर्नु भनेर गएको बाइक समात्दै।
मामाले कस्तो ल्याग हान्दो रहेछ भने ल। म त ए कुरा सुन्दै बसेको। बाबु 5000 निकाल ल त के भन्नु अब यसको लागि।
तर एउटा खतरा चिज के भन्छ भने अङ्कित चाहिँ फेरि ब्याक टु अङ्कित के वान्टेड दादा भइसकेको छ। यो चाहिँ झन् खतरा वान्टेड दादा बनेर आएको छ होइन। अब त कति पहिलेदेखि थियो है, अस्ति मैले बाहिर देखेको थिएँ बाइक एक्सर्साइज गर्दाखेरि, हेर्नु न, वान्टेड म जिल्लामा भइसक्यो। यो होइन अझ यो सिधा।
छ त कसरी वान्टेड भयो?
अब नेपालमा त, तैँले नेपालमा त यति यो हाल्यो नि इलिगल होइन त?
हो, तर के गर्नु?
अनि? अनि यो हाले इलिगल हो भनेपछि अनि छैन।
I love मामा।
अँ, यो हाले हो नि, चलान खान्छ नि यसले।
कोही कोही ट्राफिकहरू
यसले खान्छ गाइस। अँ।
तर हाम्रो सेफ्टीको लागि हो त्यो चाहिँ।
अँ। अस्ति यहीले गर्दा म धन्नै मारेँ।
त्यो चाहिँ अब कहिलेकाहीँ हुन्छ इरर।
मलाई के हो थाहा, त्यस्तै ज्याकेट लगाएको थियो, म सुई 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 घर जाँदै थिएँ, ज्याकेट फुत्त फाल्यो, सिधै सिधै बाइक तान्यो एकतिर, एकतिर बाइक तान्यो, म खुट्टा अब लामो छ नि त, ख्याट्ट टेकेँ, यहाँ भएको मान्छे ओह्रालोमा, यहाँ भएको मान्छे उता पुगेँ म। यस्तो भयो एकछिन त म त मरेँ कि भयो, त्यो अनकन्सियस हुन्छ नि त एकछिन त हाम्रो माइन्ड त होइन। अनि धन्न उता गएको एकछिनमा ट्रक आएर आयो, ठुलो ट्रक, म त त्यो ट्रक आएको त सिधै ट्रकभित्र छिर्थेँ कि। पऱ्यो नि।
गर्नुपर्छ यस्तो।
अनि क्या म त एकछिन त डुकडुक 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 डुकडुकै घर आउँदैछ। ओइ मान्छेले ज्याकेट फालेर पनि मार्नु सक्दो रहेछ भएर आएँ। त्यो यस्तो झ्याप्प गाडी आयो, न मान्छेको दोष, न त्यो कसो गाडीको दोष, न मेरो दोष, कसको दोष भन्ने अब? त्यो मान्छेले ज्याकेट त फाल्थ्यो, मैले त ज्याकेट एक्लै फालेको थिएँ भन्ला, म नि त्यो मान्छेले ज्याकेट फाल्यो अल्छा भन्ने, त्यो गाडीले नि त्यो अगाडि आयो हान्यो भने। अनि कसलाई दोष लगाउने होइन? त्यही भएर सेफ्टी is first हो। यहाँ दाइ छ फेरि खतरा छ, तर दामी देखेछ बाइक।
यस्तो चाहिँ नगरौँ होला।
यस्तो तैँले बुलेट आएपछि स्टक राख्छस्?
म त राख्छु स्टक।
सिकाउँछ कि यस्तो। बुलेट आयो भने सबभन्दा अगाडि पड्काउँदै हिँड्ने यही हुन्छ, थाहा छ।
होइन, म
पड्काउँदैन, यो सलिनको चाहिँ पड्काउँछ, पड्काउनु छँदैछ त। दामी दामी।
किल स्विच बिग्रेर अस्ति न।
सो गाइस चाहिँ होम होम स्विट होम। म भर्खर घर आएँ, हल्का फुल्का उ गरेँ होइन साथी। आज अङ्कितलाई नभेट धेरै भएको थियो, महिनै भइसकेको थियो, अनि त्यही भएर भेटेको आज चाहिँ। आज चाहिँ गएको थियो, अनि अङ्कितलाई पनि कल गरेँ, अनि अङ्कितलाई पनि कल गरेँ, धेरै भएको थियो नि त नभेटेँ अङ्कितलाई नि। अनि एकछिन राइड जाऊँ भने, अनि हल्का राइड गएको, मैले कल गरेँ भने फेरि मैले भने राइड जाने भनेर।
धेरै भएको थियो नगएको, अनि साथीहरूसँग भेट्न होइन। एक अङ्कितलाई नभेटेर धेरै भएको थियो, अरू त भेट्न आउँछ कलेजमा, अङ्कितलाई नभेटेको धेरै भएको थियो। अनि त्यसरी भेट्यो, एकछिन बोल्यो, रमाइलो गऱ्यो होइन, भिडियो पनि देख्नुभयो। सो त्यही हो, यो भाइ रहेछ, चल्लाहरू भाइ छन् कि के हो हेरेर राख्नुपर्ने हुन्छ। सो त्यही हो गाइज चाहिँ आज भ्लग चाहिँ म एन्ड गर्छु। यहाँसम्म हेर्दा धेरै धेरै धन्यवाद। नेक्स्ट भ्लगमा त्यसमा bye bye guys, bye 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 भन्नु, बाई बाई।